Okay, welcome back to my channel guys. Good morning सबैजनालाई। अर्को भिडियोमा स्वागत गर्न चाहन्छु। यो भिडियो हामीले HTML अन्तर्गतै छ, क्लास 9 है स्टुडेन्ट्स, तिमीहरूलाई सजिलो होस् भनेर राख्न गइरहेछु। सो स्टे ट्युन अनि सब्सक्राइब गर्नुभएको छैन भने please like, share and subscribe. अनि भिडियो हेर्नुभएको छैन भने कन्टिन्युस लर्निङ गर्दै गर्नुहोला है। अनि आजको टपिक भनेको के छ भन्दाखेरि हाम्रो टेबल्स इन HTML है, कसरी टेबल क्रिएट गर्न सकिन्छ। Let's jump to the video. Okay, हामी अहिले छौँ यसमा। ल, यो फोल्डरमा क्रिएट गरेँ टेबल्स HTML भनेर डकुमेन्ट है। यसको बारेमा इन्ट्रो गर्नुपर्छ होला। Okay, let's go to the word tables in HTML. Basic कुरा है, हामी जान्नुपर्छ नोट्सको लागि अनि प्र्याक्टिकल दुइटै एकैचोटि गर्नेछौँ। टेबल्स इन HTML है, टेबल्स इन HTML document. हामी कसरी टेबल्स भनेको के छ र combination of rows and columns है is known as tables. Tables helps to display data in a tabular format है। Tabular format मा चाहिँ हामीलाई के गर्छ, डिस्प्ले गराउन मद्दत गर्छ। In HTML table tag है, table tag is used to create table and tr and th tag is used to add rows and headings respectively. अब यहाँ बुझौँ हामीले, हामी इन्सर्टमा जान्छौँ अनि यहाँ टेबल क्रिएट गर्छौँ है। ल, अब यो के हो, रो हो क्या, होरिजेन्टल यो जुन छ त्यसलाई हामी के भन्छौँ, रो भन्छौँ। भर्टिकल जुन छ त्यो हामीलाई भर्टिकल है, यसरी भर्टिकललाई चाहिँ हामी के भन्छौँ, कोलम भन्छौँ। यसको कम्बिनेसनलाई हामी के भन्छौँ, टेबल भन्छौँ क्या। यसको कम्बिनेसनलाई, रोज एन्ड कोलम्सको कम्बिनेसनलाई हामी के भन्छौँ, टेबल भन्छौँ। बुझ्नुभयो होला। अनि टिआर ट्यागभित्र है, to insert data in tr tag we use td table data, td tag है, td tag to insert data in tr tag we use के प्रयोग गर्छौँ, tr data प्रयोग गर्छौँ। हामी यहाँ नाम लेख्नु पर्यो यसरी, र सिरियल नम्बर है, नेम 1, राम 2, यहाँ श्याम। यसरी टेबल हामीले यहाँ बनायौँ। अब हामीले बनाउनु पर्ने छ कहाँ, HTML मा। भनेपछि यसलाई सेभ गरिदिउँ।
फेरि मैले न्यू गरेँ, यहीँ गएँ हैन, यहाँ गएँ, न्यू गरेँ, टेक्स्ट डकुमेन्टमा गएँ, अनि यहाँ चाहिँ table.html दिएँ अनि एक्सटेन्सन हटाइदिएँ। यो एक्सटेन्सन देखाएको छ भने मात्रै हुन्छ है। यहाँ यस यहाँ एक्सटेन्सन यस्तो छ भने तपाईहरुले फेरि .html गर्नु भने त्यो नाम .htm मै रहन्छ है। यो गर्नुको लागि के गर्नुपर्छ, यो फाइल नेम एक्सटेन्सन भनेर देखाउनुपर्छ अनि मात्रै बन्छ है। यो चाहिँ म अस्ति नै भन्छु भनेर लागेको थिएँ, सानो सानो कुराहरू छुट्छ है। अब यसलाई चाहिँ नोटप्याडमा ओपन गर्ने हो क्या, यसरी ओपन विथ नोटप्याड। यहाँ अब यहाँ कोड गर्ने, यहाँ डबल क्लिक गर्ने, यहाँ चाहिँ रिजल्ट हेर्ने क्या, बुझ्यो। अब यो भयो टेक्स्ट एडिटर, यसलाई भन्छ क्या। अर्को टेक्स्ट एडिटर यी छ क्या मसँग, भिजुअल स्टुडियो क्या, यो हो क्या है। यो चाहिँ भिजुअल स्टुडियो कोड, यो फाइल न्यू गर्न सकिन्छ यहाँ चाहिँ। ल file new, okay, control S, डेस्कटपमा राखिदिन्छु। ल यहाँ हेर्न सक्नुभयो, यहाँ चाहिँ ल टेबल 1.html गरेँ, अल फाइल्स गरेँ, यहाँ सेभ गरिदिएँ क्या। अब यसमा के हुन्छ भने डाइरेक्ट HTML लेख्नुभयो नि, यस्तो गरेपछि एन्टर गर्न सक्यो क्या है। टेबल हेड अटोमेटिक आउँछ नि। यो चाहिँ किन नगराएको भन्दाखेरि केटाकेटीहरूले पछि यो सबै ट्यागहरू नबिर्सियोस् भनेर, याद रहोस् भनेर मैले चाहिँ गरेको त्यहाँ नोटप्याडमा है। अन्डरस्ट्यान्डिङ टेबल्स इन HTML है। यसको अर्को ट्युटोरियल पनि आउँछ होला हैन। ए बडी, ओके सरी बडी। अब यहाँ चाहिँ स्टार्ट गर्दाखेरि हामीले चाहिँ टेबल ट्याग युज गर्नुपर्छ क्या, ABLE table, okay. अब हामीलाई कन्ट्रोल एस है। अब हामीलाई टेबल ट्यागभित्र चाहिँ टेबल रो बनाउनु पर्नेछ है। के बनाउनु छ? टेबल रो बनाउनु पर्छ। Let's go to the Word document. यो बनाउनु पर्छ, यो भनेपछि हामीलाई दुईटा चाहियो। सो let's see code, यहाँ हेर्न सक्नुहुन्छ टिआर ट्याग है, टिआर टेबल रो, याद राख्ने टेबल रो। अब यसभित्र पनि के हुन्छ, हामीले डाटा हाल्नु पर्यो, टिडी है, के राख्ने, सिरियल नम्बर छ, सिरियल नम्बर हो, ओके। अब एउटा रो खप के अरे एउटा रो भित्र अब अर्को पनि छ, के छ, नेम भन्ने छ। यो टिएच भन्ने युज गरौँ, टेबल हेड टिएच, ओके। अनि यहाँ पनि टिएच राखिदिउँ ल, पछि टेबल डाटा राखौँ ल, ओके। यहाँ पनि के छ, table head TH, okay. Let's give the name here, names of student है, स्टुडेन्ट, कन्ट्रोल एस। अब हामीले चाहिँ आउटपुट हेर्न सक्छौँ कि यहाँ डबल क्लिक गर्नु होला, यहाँ हेर्न सक्नुहुन्छ। अब यसमा चाहिँ के देखिएन, बोर्डर देखिएन। अब यहाँ चाहिँ के गर्न सक्छौँ भने टेबल बोर्डर इक्वल्स टु 1 गरिदिउँ, कन्ट्रोल एस गरौँ, फेरि जाउँ यहाँ F5 गरौँ, आयो। ओके, यसरी हाम्रो फर्स्ट रो क्रिएट भयो। ल यहाँ 2 राखिदिउँ पहिले, फेरि यहाँ रिफ्रेस गरौँ, ओके, यहाँनिर गर्न सकिन्छ। अब यति भयो नि। अब ल म यसलाई चाहिँ यहाँ चाहिँ कम्प्युटरमा चाहिँ यसरी कपी गर्ने, यहाँ पेस्ट गरिदिने। अब यहाँ चाहिँ टिडी लेखिदिने कि TD, okay, TD table data, यसको ठाउँमा एसएनको ठाउँमा के अरे गरिदिने, 1 गरिदिने। अर्को के छ, जाँचमा पनि सजिलो हुन्छ क्या। ल राम, And here is table data and here is also table data. अनि त्यो फाइनल्ली हाम्रो बनिसकेको छ। F5 गरौँ, 1 राम। हाम्रो टेबल कस्तो थियो? यस्तो थियो। अब यहाँ 2 श्याम पनि थप्नु छ, के गर्ने? यहाँनिर फेरि यतिलाई चाहिँ यहाँदेखि यहाँसम्मलाई है, यहाँदेखि यहाँसम्मलाई कपी गर्ने, कन्ट्रोल सी गर्ने, यहाँ इन्टर गर्ने, कन्ट्रोल भी गर्ने, अनि यहाँनिर 2 बनाइदिने, यहाँ पनि श्याम बनाइदिने है, SHYM Shyam, control S गरिदिने। यति गरिसकेपछि control S same like that हामी F5 थिच्छौँ। अब हाम्रो टेबल चाहिँ क्रिएट भइसक्यो। अब अलिकति यहाँनिर हामी के गरिदिन्छौँ, एच भनिदिन्छौँ के कसको बारेमा, understanding tables in HTML. Okay, control S, let's go and F5। यो हाम्रो टेबल भइहाल्यो है। सो यो भिडियोमा यति नै। अब यो यसमा यो एडिटरमा हेरेर कस्तो लाग्यो, यसलाई म कन्ट्रोल ए गर्छु, कन्ट्रोल सी गर्छु र हामी टेबल यसमा गएर कन्ट्रोल भी गरिदिन्छु है। ओके, कसैलाई अप्ठ्यारो लागेको छ भने स्क्रिनसट गर्ने अनि यो कोड लेख्ने है। यसरी टेबल बनाउन सकिन्छ। हाम्रो कसको कोड हो भन्दाखेरि यो टेबल हामीले चाहिँ बनाएको हौँ, मैले यो टेबल अहिले बनाएको हौँ। Okay, so see you in the next video. यसै रिलेटेड भिडियो चाहिँ आउँदैछ। So don't forget to like, share and subscribe. Video हेरेर लर्न गर्दै गर्नुहोला। Thanks so much.